साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ आजको हाम्रो यो भिडियोमा। आज पनि हामीले केही नयाँ कुरा सिक्छौँ। एकजना साथी जो सिङ्गापुरमा फुड एन्ड बेभरेज पढ्नुभयो 2 वर्ष, त्यसपछि पिएसपिडीमा दुबई जानुभयो। दुबईमा पिएसपिडीमा काम गर्दै गर्दै राति काम गरेर दिउँसो पढेर उहाँले निम्बुस भन्ने एउटा कोर्स गर्नुभयो, जुन कोर्सको थ्रुबाट फेरि अर्को 2 वर्ष उहाँ कुवेतमा जानुभयो। 2 वर्ष कुवेतमा बसेर कुवेतबाट फर्केर अहिले चाहिँ नेपालमा आएर आफ्नै व्यवसाय गरिरहनु भएको छ। उहाँको र उहाँसँगको स्टोरी चाहिँ हामीले श्रमिक सञ्जालवाला पेजमा पुर्याइरहेका छौँ। आजको यो भिडियोमा चाहिँ हामी उहाँसँग सिक्नेछौँ कि यो जुन कोर्स छ निम्बुस, यो भनेको के हो, हामीले एउटा काम गर्दै गर्दाखेरि अरू नेक्स्ट स्किल लिनको लागि के गर्न सक्छौँ र त्यो लिनु कतिको जरुरी छ र पैसासँग सम्बन्धित कुरा जो विदेशमा बस्दाखेरि हामीले सोचिरहेका हुँदैनौँ ती कुराहरू के के छन्, आज हामीसँग यिनै कुराहरू सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ चन्द्रपुनज्यूसँगको कुराकानी। यहाँलाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
निकै खुसी लाग्यो तपाईँको जीवनको यात्रा देखेर। पछिल्लो समयमा तपाईँले कुवेतमा गर्दै गरेको एकदमै राम्रो जब छोडेर नेपालमा आएर आफ्नो बिजनेस सुरु गर्दाखेरिको यो यात्रा पनि अझै धेरै सराहनीय छ। त्यसको लागि तपाईँलाई धन्यवाद छ। आफ्नै देशमा केही गर्न खोज्दै हुनुहुन्छ, तपाईँलाई सफलताको शुभकामना पनि।
धन्यवाद तपाईँलाई पनि धन्यवाद। धन्यवाद सर।
तर हामीले चाहिँ आज तपाईँसँग सिक्न खोज्दैछौँ। तपाईँ ठ्याक्कै कहाँ बुझौँ भने तपाईँ सिङ्गापुरमा बस्नुभयो, सिङ्गापुरमा 2 वर्ष पढेर त्यहाँ काम चाहिँ किन गर्नु भएन, फेरि दुबई अथवा नेपाल किन फर्किनु भयो?
हजुर, सिङ्गापुर कस्तो छ भने भिजा पाउन गाह्रो छ। म स्टुडेन्ट भिजामा गएको, त्यति बेला के हुन्थ्यो भने स्टुडेन्ट भिजामा लाई हामीले कन्भर्ट गर्न सकिन्थ्यो पर्ने, अर्को पर्मिटलाई पिआरलाई चाहिँ सिटिजनसिपमा कन्भर्ट गर्न सकिन्थ्यो होइन। त्यो पहिला चाहिँ कस्तो भयो भने हामीभन्दा पहिलाको मान्छेहरूले चान्स पाए, हामीले पाइएन होइन। र अर्को कुरा कस्तो भन्दाखेरि त्यति बेला 9-10 मा चाहिँ कस्तो भयो भन्दाखेरि फाइनेन्सियल क्राइसिस आएको थियो, जसले गर्दा हजारौँ विद्यार्थीहरूलाई पैसा दिएर पनि कलेजमा भर्ना दिएनन्, आउनुपर्ने भयो। त्यसले गर्दा म फर्किएको, म लगायत धेरै साथीहरू फर्कियौँ।
तपाईँ त्यो फुड एन्ड बेभरेज पढेर पिएसपिडीमा चाहिँ दुबई किन जानुभयो? त्यो त अलग्गै भयो फिल्ड।
यस्तो अब पैसा नै सबैभन्दा ठुलो कुरा हुन्छ है कहिलेकाहीँ। जब मान्छेलाई गोजी खाली हुन्छ नि तब बल्ल चाहिँ दिमागले काम गर्छ कि पैसा कमाउनु पर्दो रहेछ भन्ने भएको त्यही नै हो। मैले फुड एन्ड बेभरेज पढेँ नेपालमा। मलाई यो भनौँ न यो होटल सम्बन्धी अथवा चाहिँ रेस्टुरेन्ट सम्बन्धी व्यवसाय गर्ने रहर थियो, हुँदाहुँदै पनि पैसाको कमीले गर्न सकिएन। अनि त्यसपछि जानुपर्ने भयो होइन, युरोपियन कन्ट्री जान सकिएन, महँगो थियो। अनि चाहिँ मैले त्यत्रो पैसा सिङ्गापुरमा लगानी गरिसकेपछि त्यति पैसा नभएपछि मैले चाहिँ रोज्नुपर्ने नै सस्तो कहाँ जान सकिन्छ भन्दाखेरि पिएसबिडी सेक्युरिटी भनेको त्यो जमानामा राम्रै थियो होइन, त्यहाँ म गएँ।
तपाईँले पिएसबिडी गर्दै गर्दाखेरि पढ्नु पनि भयो, तपाईँले कमाउनुहुन्थ्यो।
हजुर,
त्यो कोर्सलाई कति पर्दछ सर त्यो पढ्नलाई चाहिँ? त्यो कोर्स निम्बुस, त्यसलाई त्यसको फुल फर्म के हो, कस्तो टाइपको कोर्स हो त्यो? धेरैलाई
निबोस भनेको एउटा हेल्थ एन्ड सेफ्टी अथवा इन्भाइरोमेन्ट सम्बन्धी कोर्स हो। त्यसको दुईवटा सेक्टर छ, एउटा चाहिँ आइजिसी भन्छ, त्यसलाई लेभल 3 भन्छ, एउटा चाहिँ निबोस डिप्लोमा भन्छ, त्यसलाई लेभल 6 भन्छ। त्यसपछि निबोस डिप्लोमा पछि गर्ने भनेको एमएससी हो, त्यो पढ्नको लागि लन्डन जानुपर्छ। यद्यपि कोर्स महँगै छ, फी महँगै छ होइन। मैले त्यो जमानामा तकरिबन 4000 दिराम तिरेको आइजिसीलाई होइन, लगभग
टोटल कोर्स गर्नुको लागि
डिप्लोमालाई मैले छुट्टै तकरिबन 12,000 दिराम तिरेँ। 12,000 दिराम तिरेपछि त्यही 7-8 लाखको हाराहारीमा हुन्छ, जानु पऱ्यो आउनु पऱ्यो होइन, खर्च हुन्छ।
भनेपछि टोटल खर्च कति भयो तपाईँको त्यो?
त्यो म्यानेज गर्नु सकिन्थ्यो, किनकि मैले महिनाको त्यो बेला पनि लाखको हाराहारी कमाउँथेँ होइन, जसले गर्दाखेरि मलाई खर्चको त्यति प्रब्लम हुने थिएन, त्यो घरमा पठाउन सकिने थिएन। म चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ धारणाको मान्छे भएर मैले पढेँ, जो कोहीले पढ्दैनन्। मसँग चाहिँ भनौँ न धेरै साथीहरू थिए पढे लेखेका, मैले उनीहरूलाई भन्थेँ साथीहरू पढ पढ भनेर, उनीहरू कहिले पनि पढेन, म एक्लै पढ्थेँ।
तपाईँ अनलाइन कोर्स थियो त्यो, अनलाइनबाट गर्नुभयो नि?
होइन, अनलाइन होइन, म इन्स्टिट्युट
दुबईमा पनि इन्स्टिट्युट थियो।
हुन्छ, त्यहाँ गएर चाहिँ डाइरेक्ट क्लासै पढ्ने हो, क्लासै लिने हो। अनलाइनहरू अहिले सुरु भएको छ यो कोरोनाले गर्दा, नत्र भने त्यति बेला अनलाइन थिएन।
तपाईँ यो नेपालमा आएर अहिले पनि त्यो निम्बुसको इन्स्टिट्युटहरूमा पढाउनु पनि हुन्छ, लगभग धेरैजना हुनुहुन्छ, 20जना अथवा 15जनाभन्दा कम्ती नै हुनुहुन्छ हजुरको लेभलको जुन नलेज अथवा सर्टिफिकेट हासिल गर्नुभएको व्यक्ति हुनुहुन्छ, राइट?
हजुर
अहिले पनि यहाँ पढाउनुहुन्छ होइन?
हजुर, मैले पढाउँछु सेफ्टी इन्जिनियर, सेफ्टी अफिसरहरूलाई पढाउँछु। उहाँहरूलाई चाहिँ युकेको कोर्स हो यो, त्यो पढाउनको लागि युके सर्टिफाइड हुनुपर्छ होइन। त्यो चाहिँ हामी लगभग भनौँ न 15-20 जनाको हाराहारीमा छौँ। अहिले चाहिँ मैले साथीहरूलाई जति सकिन्छ मैले पढाइराखेको छु होइन। र लगायत यो नेपालको नेसनल गभर्मेन्ट कम्पनीहरू हुन्छन् होइन, टेलिकम्युनिकेसन्स त्यस्तो त्यो त्यहाँ काम गर्ने कामदारहरूलाई मैले हेल्थ एन्ड सेफ्टी सम्बन्धी जो ट्रेनिङहरू दिइरहेको छु।
ओके, यो कुन सेक्टरमा, हरेक सेक्टरमा काम लाग्ने भयो तपाईँले पढाएको कोर्स चाहिँ, तपाईँले पढाउने अथवा पढाएको कोर्स
हेल्थ एन्ड सेफ्टी भनेको प्राय काम लाग्छ जतासुकै, यो भनौँ न जतासुकै।
जहाँसुकै जुनसुकै सेक्टरमा पनि काम लाग्छ,
सेफ्टी भनेको कस्तो हुन्छ भने अब जस्तै हामी यहाँ बसिरहेको छ, भूकम्प आउन सक्ला होइन, त्यो पनि हामीले चाहिँ के गर्ने भन्ने आगो लागि हुन सक्ला होइन।
यो टाइमको सेफ्टी भयो।
सेफ्टी भनेको तपाईँको साधारण कुरादेखि धेरै भास्ट ओइल एन्ड ग्यास सम्बन्धी कुराहरू पनि हुन्छन्। सेफ्टी भनेको जस्तै बाटो क्रस गर्दादेखि लिएर होइन, जहाज चलाउँदासम्म हामीले चाहिँ सेफ्टी नै फलो गर्नुपर्ने हुन्छ। यो प्रत्येक चिजमा सेफ्टी काम लाग्छ।
त्यो निम्बुस जुन कोर्स छ त्यो कोर्स टोटल कति वर्षमा सकिन्छ? डिप्लोमा ब्याचलर लेभलको जुन गऱ्यो,
डिप्लोमा अहिले ब्याचलर लेभलको, यो इक्विभ्यालेन्ट ब्याचलर लेभलको कलेज चाहिँ जानु पर्दैन, तर चाहिँ यसको चाहिँ इक्विभ्यालेन्ट ब्याचलर डिग्री हो। त्यसपछि चाहिँ एमएससी गर्न चाहिँ लन्डन जानुपर्ने हुन्छ युनिभर्सिटिजहरूमा होइन।
हजुर,
यो चाहिँ लगभग अहिले साथीहरूले एक वर्षसम्म चाहिँ कम्प्लिट गरिरहेको छन्, एक वर्षमा कम्प्लिट गरिरहेको छ।
एक वर्षमा कम्प्लिट हुन्छ। र बिचमा मानौँ एक महिना दुई महिना पढेर पढ्न सकिनँ मैले अब भनेदेखि चाहिँ त्यो अवस्थामा त्यसको के मतलब रहन्छ कि रहँदैन?
त्यो त अब तपाईँले हामीले सर्टिफिकेट पाइँदैन, आफूले लगानी गरेको पैसा डुब्ने हो।
पैसा डुब्यो। टोटल कति खर्च हुन्छ सर त्यो एक वर्ष अथवा त्यो कोर्स कम्प्लिट गर्नमा?
पैसा अहिले लगभग 2 लाख जति लाग्छ होला अहिले, 2 लाख।
2 लाखमा चाहिँ नर्मल्ली बेसिकली जस्तै एउटा निमुस भन्ने एउटा कोर्स गर्यो कोही मान्छेले भने त्यसले के के सेक्टरमा जब पाउन सक्ने सम्भावना बढी रह्यो?
निबुस सम्बन्धी जस्तै डिप्लोमा गऱ्यो भने सबै क्षेत्रमा काम पाइन्छ, जस्तै नेपालको टेलिकम्युनिकेसनमा पाइयो, एयरपोर्टमा जाइयो पाइयो सेफ्टी सम्बन्धी जब होइन। अनि चाहिँ भनौँ न यो प्रत्येक क्षेत्रमा
हरेक ठाउँमा सेफ्टी एन्ड सेक्युरिटीको लागि अलग्गै एउटा डिपार्टमेन्ट पनि हुन्छ, ठुल्ठुलो कम्पनीहरूमा हुन्छ।
एउटा डिपार्टमेन्ट हुन्छ, त्यो नेपालमा छैन, विदेशमा हुन्छ।
हजुर।
र यो नेपालको हाइड्रो प्रोजेक्टहरू विशेष गरेर अहिले हाइड्रो प्रोजेक्टहरू खोलिरहेका छन्, त्यहाँ चाहिँ अब जस्तै निबुस आइजेसी गरे पनि 70 देखि 1 लाखसम्म केटाहरूले कमाइरहेका छन् साथीहरूले,
अब भनेपछि हामीले के बुझौँ भने एउटा कोही मान्छेले 12 कक्षा पढेर म चाहिँ एउटा टेक्निकल कोर्स गर्छु भन्यो भने निमुसको कोर्स गरेर उसले आफ्नो करियर अगाडि बढाउन सक्यो।
सक्छ। त्यो
कतिको गाह्रो छ यो पढेर पास गर्नुलाई?
अब त्यो डिपेन्ड हुने हो स्टुडेन्टहरूमा होइन। पास मार्क अलिक कम छ, 50% जस्तो छ, पास भइन्छ, गरिरहेको छन्। अब यो कस्तो हुन्छ भने मेहनत गरेपछि सकिन्छ, नसकिने हुन्न।
नसकिने भन्ने त छैन। ओके, अब हामी विदेशमा सिकेका कुराहरू त आफ्नो ठाउँमा छन्, निम्बुसको कुरा पनि भयो, एजुकेसनको कुरा गरौँ। फाइनेन्सियल एजुकेसन, विदेशमा बस्ने मान्छेले पैसा बचाउँदैनन् होइन, नेपालमा पनि बचाउँदैनन्, तर विदेशमा त सर्ट टर्म हुन्छ नि त कमाउनुको लागि, 2 वर्ष 4 वर्ष 10 वर्ष, उनीहरूको लागि तपाईँको टिप्स के छ?
हजुर, विशेष गरेर हामी फाइनेन्सियल ज्ञान कम छ क्या। जस्तै मैले पनि 12-14 वर्ष विदेश बसेँ, मसँग 5-10 लाख रुपियाँ पनि छैन होइन, कमाइयो करोडौँ, बचाइएन। मैले त्यही भएर साथीहरूलाई के भन्छु भने एउटा चाहिँ फाइनेन्सियली चाहिँ हामी चाहिँ स्ट्रङ हुनुपर्छ होइन। जस्तै मैले यो ज्याकेट 10,000मा किन्छु होइन, मैले कहिल्यै पनि एउटा सेयर मार्केटमा गएर 10,000को सेयर किन्दैन क्या। जस्तै तपाईँले हेर्नुभयो होला सेयर मार्केटमा 2012मा जसले 1 लाख लगानी गरे, 2022मा आउँदा सबै करोडपति बनिसके होइन। भनेपछि कम्पाउन्डिङ भनेको सेयर मार्केटमा छ, त त्यहाँ रिस्क पनि छ होइन। सेयर मार्केट सम्बन्धी जस्तै एमएससी गरेको मान्छेहरू छन्, एमकेम गरेको मान्छेहरू छन्, एमबिए गरेको मान्छेहरू छन्, त्यही पनि अझै पनि डिम्याट एकाउन्ट छैन क्या। भन्नु खोजेको मतलब हामीसँग चाहिँ यो अर्थ सम्बन्धी ज्ञान छैन है। अनि चाहिँ अर्को कुरा कस्तो हुन्छ भने हामीले चाहिँ यो इन्सुरेन्स मैले किन प्राथमिकता दिन्छु भन्दाखेरि जस्तै मैले अहिले 20 लाखको इन्सुरेन्स गरेँ होइन, 20 वर्षको लागि, भनेपछि मसँग त पेन्सन छैन नि त। 20 वर्षपछि त्यो इन्सुरेन्सले मलाई चाहिँ एउटा पेन्सनको अथवा आर्थिक सहायता दिन्छ क्या। र अर्को कुरा के छ भने मैले काम गर्दा गर्दै कथन कथाचित होइन केही भइहाल्यो, मृत्यु नै भयो भने त्यो पाउनुपर्ने रकमहरू पाइन्छ, जसले गर्दा परिवारलाई चाहिँ आर्थिक सहयोग हुन्छ। र अर्को कुरा कस्तो हुन्छ भने हामीले चाहिँ खर्च गरिन्छ, जस्तै भनौँ न रक्सी, चुरोट होइन, अरू कुराहरूमा महँगो महँगो सामानहरूमा, आइफोनहरूमा त्यही किन्ने होइन।
महँगो महँगो सामान, त्यो आइफोन 14 आयो अहिले, पहिला त्यही किन्ने होला होइन?
त्यो गर्दाखेरि ती कुराहरू भनेको चाहिँ क्षणिक हुन् क्या होइन। जस्तै हामीले चाहिँ घरमा खाने पिठो छैन, बाहिर चाहिँ हामीलाई चाहिँ आइफोन प्रो म्याक्स के के चाहियो होइन। त्यो गर्दाखेरि मैले के भन्छु भने भनौँ न सामान सस्तो किनौँ, तर चाहिँ हामीले चाहिँ स्टकहरू किनौँ होइन, ब्याङ्कमा एसेट गरौँ, ब्यालेन्सहरू जम्मा गरौँ।
एसेट्स किनौँ होइन, सम्पत्ति किनौँ।
त्यसले गर्दा कस्तो हुन्छ भने पछि रिटर्न दिन्छ कि। जस्तै मैले यो कपडा किनेँ लगाएँ, यो त फाट्यो, यसले त केही पनि दिँदैन। मैले अब दुई चार पैसा ब्याङ्कमा जम्मा गरेँ, त्यसले त इन्ट्रेस्ट दिन्छ होइन। बेसिकली बुझ्ने मान्छेले ब्याङ्कमा जम्मा गर्ने हो होइन। अहिले चाहिँ यो सहकारीहरू भागेको कारणले मान्छेहरूमा त्रसित छन्, मान्छेहरू त्रसित छन् होइन। तर कस्तो हुन्छ भने हामीले अहिले जब हामीले चाहिँ अर्थ सम्बन्धी अथवा वित्तीय व्यवस्थामा ब्याङ्कलाई विश्वास गरिँदैन, त्यो भन्ने त्यसको चाहिँ विकल्प भनेको क्रिप्टो करेन्सी हो कि। क्रिप्टो करेन्सी अहिले हामी जानु सक्ने सम्भावना छैन होइन।
नेपालमा त्यो पनि क्रिप्टोलाई नेपालमा चाहिँ राम्रो मानिँदैन, नेपालमा राम्रो मानिँदैन भने नेपाल सरकारले चाहिँ यसलाई चाहिँ मान्दैन होइन।
नेपाल हजुर होइन, त्यो अलिकति फ्रड पनि छ। जस्तै हाइपर फन्डको कुराहरू थिए होइन, हाइपर फन्ड फ्रड भयो होइन, धेरै मान्छेको अरबौँ डुब्यो नि त। त्यो गर्दा क्रिप्टो करेन्सीमा कस्तो हुन्छ भने मान्छेहरूको पैसा डुब्ने सम्भावना धेरै हुन्छ। र अर्थ सम्बन्धी कस्तो हुन्छ भने हामीले चाहिँ सेभिङ्सको एउटा चाहिँ कन्सेप्ट राख्नुपर्छ कि कति सेभिङ्स गर्ने, कति खाने होइन। जस्तै भनौँ न मान्छेहरूले यहाँ मैले के कस्तो देखेको छु भने 15 लाख ऋण गरेर बिहा गर्ने अनि चाहिँ अरब जाने, त्यो किन गर्नु पर्यो होइन।
15 लाख लगानी गरेर एउटा केही काम
जस्तै लगानी गरौँ अथवा सानो खर्चले गरौँ न होइन, देखासिकी नगरौँ न होइन। त्यो गर्दाखेरि मैले कस्तो गरेको छु भने हामीले चाहिँ कस्तो हुन्छ भने अरू घोडा चढ्छन् भन्ने हामी आफू धुरी चढ्नु भएन होइन। जति सकिन्छ त्यति आफ्नो क्यापासिटीले भ्याए जति चाहिँ खर्च गर्ने। र अर्को कुरा चाहिँ अर्थ सम्बन्धी चाहिँ सबैले ज्ञान सिकौँ भन्ने कुराहरू नै हो होइन। जस्तै तपाईँले देख्नुभएको छ लाखौँ कमाएको मान्छेहरू अहिले चाहिँ यहाँ आएर रोएको छन्, किनकि सबै सम्पत्ति श्रीमती अथवा श्रीमानको नाममा गरे विदेशमा छ त अहिले श्रीमान श्रीमती विदेश फर्केर नेपाल विदेशबाट फर्केर नेपाल आउँदा टाप कसेछन् अर्कोसँग होइन। त्यो गर्दाखेरि कस्तो हुन्छ भने यो अविश्वासको कुराहरू हुन्छन् होइन। त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने आफ्नो सम्पत्तिहरू चाहिँ सकभर आफैले चाहिँ राख्नुहोस्, रुनु पर्दैन।
र यस्तो चिजमा चाहिँ तपाईँले भनेको जुन केस छ, यस्ता केसहरूमा चाहिँ इन्सुरेन्स गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। किनभने इन्सुरेन्स आफ्नो नाममा हुन्छ र इन्सुरेन्स आफू जिउँदो सन्जेल त्यो कसैले केही गर्नै सक्दैन। र भनेको मेच्योर्ड भयो भने आफूले पाउने भयो, आफू डेथ भयो भने आफ्नो नजिकको मान्छे जो चाहिँ आफूले विश्वासिलो नोमिनी राखिन्छ जसलाई, फ्यामिलीको मान्छे होला या फ्यामिलीलाई पनि विश्वास छैन भने अझै नजिकको बच्चालाई हुनसक्ला, त्यसलाई जाने भयो नि त।
हजुर
त्यो भएर पनि यसमा चाहिँ त्यो भयो। र अर्को भनेको तपाईँले सेभिङ आफ्नो लागि राख्नु पऱ्यो। एकदम ग्रेट। तपाईँको यो आजको जति पनि कुराहरू भयो, हामीले नर्मल्ली के के बुझ्यौँ सिक्यौँ भन्दा एउटा त निम्बुसको बारेमा केही हल्का जानकारी, सेफ्टी एन्ड सेक्युरिटी र फाइनेन्सियल नलेज, जुन चाहिँ हाम्रो च्यानलको एकदम बेसिक मेन चिज पनि हो, फाइनेन्सियल लिट्रेसी चाहिँ हामीले बेस गर्छौँ हाम्रो च्यानलमा।
हजुर हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
thank you, धन्यवाद, नमस्कार।
हस्, नमस्ते।